21 बनाएर 24 बनाउनु युवा एसी।
के यतिको हुन्छ आज हो त गर्मी।
ठिक्क हुन्छ क्या, नर्मल। धेरै चिसो भयो मलाई थाहा हुन्छ नि त कतिकोले धेरै चिसो र गर्मी भन्ने कुरा।
ए मैले झोलै ल्याएन होइन।
थट्टे कहाँ छ झोला?
घुमाउनु।
चाहिन्छ नि। ए उसमा 7-Elevenमा राख युवा डगटी गरेर ल्याउँछ।
ऐ म जाने।
कहाँबाट घुमाउनु मिल्दैन।
अन्त उता अहिले एक चक्कर घुमाउँछु त्यसो भए।
अँ पुलिस आइरहेको छ, छोप्यो भने नि घुमाउँछु एक चक्कर। उता हिँड्न त्यसो भए सेयुतिर। के हो त नि, मलाई थाहा थियो कि बाबाले झोला भनेको एकचोटि मोबाइल भनेको मोबाइल ल्याइदिनु यो भनेर मोबाइल ल्याइदिएँ, झोला देखेन। बाबाले उस
त्यो भएर उहाँ पुग्यो अन्त यहाँ आइहाल्छ, यहाँ पुग्यो है।
मैले भर्खर उसको गरेको
बेल खोलिसक्यो पिक पिक गर्छ।
डर बनाउनु।
कहाँ यहीँ रोकौँ कि कहाँ रोकौँ होइन, उता जाम हुन्छ होइन।
यहीँ रोक अन्त साँघुरो है। अँ यहीँ अन्त त फेरि अरू गाडी आयो भने क्रस गर्नु मिल्दैन।
उस लाउनु भएको हजुरले?
डगुटै।
आज सर घुमाउनु लानु पऱ्यो तिमीहरूलाई।
अफ गर्नु न बत्ती।
किन सामान मिलाउँदैछु। कहाँ लानुहुन्छ, सेन्डाईतिर?
होइन, उता तिमीलाई आज पुरै सुनसान ठाउँमा जस्तो लाग्छ,
कहाँ? छ्या त्यो उसतिर चाहिँ होला समुद्रतिर होइन?
डर पुरै डर लाग्ने ठाउँमा लाग्छ।
त्यहाँ त नजाने, त्यहाँ चाहिँ नजाने पो हो।
भूतहरूको गाडीसँग गर्ने के हो? केही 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 कस्तो
हेलो नमस्ते, welcome back to the channel Bhakari Vlogs.
फेरि पनि आयो भर्खर बेला
Guys, आज दिउँसभरि एकदम धेरै गर्मी भयो होइन, अनि भोलि बिदा हो मेरो, अनि त्यही भएर आज साँझ चाहिँ टक्क ल यसो हावा खान निस्किनु त भनेर टक्क गाडीमा चाहिँ टक्क शीतल खान चाहिँ हामी निस्किराखेको छौँ होइन, तिनजना फ्यामिली। अनि आज चाहिँ टक्क चाहिँ एकदम सुनसानतिर चाहिँ टक्क चलाउने भनेर के अरे जाने, ड्राइभिङ जाने भनेर कुरा भएको छ। अनि त्यही भएर अहिले चाहिँ हामी सुनसान ठाउँतिर जाँदैछौँ है गाइज।
र गाइज होला फेरि।
लेफ्ट जाने हो यसरी।
छ्या युवा 24 बनाउने एसी, धेरै चिसो नि गर्नुहुन्न के
कि सानो गराए पनि हुन्छ, चिसो गराउँछ भने एकदम सानो गरौँ क्या।
बस्न। 24-25मा ठिक्क हुन्छ क्या।
सानो
स्पिड के फ्यानको स्पिड चाहिँ लो गर्ने।
कति चाहिँ चिसोमा बस्न सकेको
आज त हाँक्नु आयो नि त, पहिला त
मान्छेहरू अब खुट्टाले सही सही देखिन् एक्सर्साइजको लागि।
हामीलाई कि 4 किलोमिटर यही बाटो दौडिँदै ल्याएको थियो।
तिमीलाई यता पनि ल्याउँछ दौडाउन?
एकचोटि दौडाएको थियो क्या 4 किलोमिटर होइन, हाम्रो गएको बाटो उता घुमाएर यहाँ यही यिनीहरू यही बाटोबाट यही फुटपाथको बाटो दौडेको।
ए बा यो मान्छेले हामीलाई कहाँ लाने है चाहिँ यस्तो डर लाग्ने ठाउँमा भुट आउँछ है।
आउँदैन कि कति डराएको हजुर फेरि।
जस्तै अँध्यारो सुनसान ठाउँ छ त नि।
140को स्पिडमा।
40को स्पिड भन्नुहोस् त।
140।
उताबाट यता जाने कि यताबाट कताबाट आउने भन्ने कुरो भयो कि पहिला।
आज चाहिँ 140मा।
पहिला उताबाट गर्छु म। गाडीमा एसी लगाएको भएर शीतल भयो नि होइन?
एसी लगाएपछि भइहाल्छ नि। झोलाको सिरानी हालेर सुत्नुपर्छ क्या।
यता यहाँ निस्किने हो क्या लास्टमा तल। बाटो राम्रै आएको छ रिया।
होइन होइन, पी भनेर।
मलाई त किन यस्तै सुनसान बाटोमा चलाउन सही सही मजा लाग्छ क्या।
सिधा लाग्छ।
त्यही हो नि, फेरि यस्तो बाटोमा चलाएको भएर फेरि त्यो भिडभाड उता सेन्डाईतिर जानु पऱ्यो भने आँटगरी लाग्छ होला त नि, डराउला।
लाग्दैन।
डर लाग्छ होला।
झन् कुदाउन यस्तो यस्तो।
सेन्डाईतिर हिँडे नि हुन्थ्यो। यहाँ त जस्तो मान्छेले मैले पनि चलाउँछु यस्तो सुत्नु ठाउँमा त, खुल्ला ठाउँमा। निद्रा पो लाग्न थाल्यो।
कति स्लो चलाएको क्या।
अगाडि गाडी छ त अनि।
अगाडिको अगाडि पनि छ गाडी।
यहाँबाट म यता जान खोजेको, यता जान मिल्छ होला कि नै?
त्यही उसमा माथिको डाँडामा लैजाने होइन र यो बाटो?
खै। मिल्छ।
यहाँबाट होइन। ए, यो ठुक्क यता यता, यो के ए ल।
धेरै उसमा चलाउनु।
यहाँबाट हो कि?
निकाल्न मिल्छ।
पछि नै आइरहेको रहेछ गाडी।
कहाँ जानु त?
पुरै यहाँ त अँध्यारै छ र नि, चुडेल आउला जस्तै।
आउँदैन।
कस्तो डर लाग्दैछ, क्यामेरामा कैद भएको छ रिया।
बत्ती बाल्ने भइरहेछ।
भूत आउला क्या अब, भूत अनि गाडी पुरा भाइरल।
चुडेल त गाडी गाडीमा नि हिँड्छ अरे त अनि पछि झुन्डेलाखेरि
हजुर, हजुरको साइडमा
अब यसलाई यस्तो हेडलाइट हालौँ होइन।
डिक्कीमा।
राम्रो सिन आएको छ रिया क्यामेरामा।
अच्छा अच्छा अच्छा।
कस्तो लाग्यो यो बाटो हेर त, आनन्द आएको छ।
आनन्द आएर के गर्नु?
डर लाग्यो मम्मीलाई।
घरहरू छ त टन्नै, के हो
ओ अनि साइड साइडमा त्यो उस खाले
भयङ्कर ठाउँ रहेछ, बल्ल पहिलोचोटि आए जस्तो लाग्यो।
यो कहाँनिर आउँछ भने चाहिँ हामी त्यो यता उमीतिर, के अरे उमी आउँछौँ है, अस्ति नै उमी घुमाउन लिएर आएको थियौँ है हामीले उसलाई।
ए अँ अँ अँ।
अँ, त्यहीँनिर आउँछ कि त्यहीँनिर।
यो चौक।
अँ, त्यहीँनिर हामी तल झार्छौँ नि, बाइक गाडी झारेर राख्थ्यौँ है त्यो झाडीमा के।
अँ अँ।
अँ, त्यो चक्र।
अनि बिचरा यहाँ त यस्तो सानसानो घरहरू रहेछ,
फुल चक्लो पार्नु त बाबा।
यो फुल चक्र, यो लो हो,
कन्ता बत्ती बालेको घर अगाडि है।
ए
यो फुल।
अनि सुनामी आयो भने त यिनीहरूलाई कहाँ लगेर राख्छ त नि यो घरका मान्छेलाई?
ए 40को स्पिड रहेछ त यो त यार।
ओए कतिको 80कोमा चलाउनु भएको?
ए 40को बाटो रहेछ कहाँ, म त 70 75।
80 चलाउनु
छोप्ला है छोप्ला।
म चाहिँ खाली हो क्या। यहाँ अलिक स्लो गर्ने यहाँ त चोक रहेछ होइन।
यस्तो ख्याल गर्नुपर्छ किन लाइट छैन नि दसैँको, मान्छेहरू उभिएछ भने।
गाडी चक्कीले पार्ने यार, कस्तो अजीब देखियो। चक्कीले पार्नु न, चक्कीले पार्नु कि यो अन्दाजै।
बिस्तारै जाउँ होइन, किनभने यसको लिमिटेसन अनुसार जाउँ न। यसको 40को रहेछ यार यो बाटो खाली भनेर। साँगुरो त फेरि साँगुरो छ नि होइन।
त्यही साँगुरो नै भएर क्या 40।
50कोमा चला।
आउटलेट कति छ कि अनि?
आनन्द लागेन त रिया यो सुनसान बाटो होइन, सुँगुर।
ए हो, त्यहाँ आउँदै रहेछ आउटलेट।
के रिया?
आउटलेट के हो पारी?
आउटलेट के हो त?
देखिएछ भने।
के देखिन त घुम्ती हो यो, घुम्ती हो कता घुम्यो?
40कै रहेछ।
ए ठ्याक्कै त्यहाँ आयो त्यही देखियो, यता हो कि हामी झर्ने
कता?
तलतिर।
गाडी राख्न के हो त, झर्थ्यौँ नि समुद्र जाने।
ए अँ त्यहाँ।
याद आयो बल्ल यो
याद आयो। यो चाहिँ कता हो यार?
यो घरतिर फर्किने बाटो।
घरतिर फर्किने बाटो। तिमी साइकल माथिबाट आउँथ्यौ है, हामीले तल।
माथि माथि हिँड्थ्यौ है साइकलमा के?
ए यताको उमी हो, म त हजुरको खाइसातिरको उमी सोचेँ।
सही छैन त ड्राइभिङ आउने राति नाइट ड्राइभ।
छ छ चलाउने मान्छेलाई आनन्द भयो होला। हामी बस्ने, अब हामी बस्नेलाई त अब जहाँ जे लगे पनि जस्तो ठाउँमा लगे नि आनन्दै हुन्छ होइन र युवा? खानपिनै भयो नि त हामीलाई।
तर यस्तो सुनसान बाटोमा त एक्लै त फेरि डर लाग्छ नि रिया।
हो र, गाडीमा पनि डर लाग्छ गाडीभित्र हुँदा नि।
बाइकमा झन् डर लाग्छ अरे।
यहाँनिर
अब बाइक त अब खुल्ला हुन्छ नि त।
होइन, गाडीमा पनि डर हुन्छ नि, डर लाग्छ एक्लै गाडीमा एक्लै हुँदाखेरि सुनसान हुँदा।
अन्त गाडीमा त घरभित्र बसे जस्तै हुन्छ होला भने।
यो गाडीको लाइटले पनि त्यो रिफ्लेक्टरहरूलाई हेर्न नि, बले बत्ती बले जस्तै देखिन्छ नि होइन, त्यो रिफ्लेक्टर हो क्या त्यो। यार एकैछिनमा सकियो त यार हाम्रो नाइट ड्राइभ त।
अब आउटलेटतिर होला लग्ने।
कता जाने अब
एक घन्टाभित्र हाइवे लाग्नु।
रिया? अब जाने है घरतिर,
आउटलेटतिर लैजाऊ न।
आउटलेटतिर।
एकैछिनमा भए नाइट, एकैछिनमा भए त नाइट। ए यहीँ भन्नु
ल गाइज है, हाम्रो अँध्यारो सुनसान सुनसान ड्राइभिङ चाहिँ सकियो। अब हल्का फेरि झिलिमिली आउँछ।
होइन क्या।
अब चाहिँ सुनसान बाटो सकियो, अब चाहिँ गाडीहरू झिलिमिली झिलिमिली नै आउँछ।
कति उयो हो र यो वान वे हो।
चोट्टो मात्रै गाडी आइरहेको छ।
अब उताबाट
अब अगाडि अघि पछि हेरेर गर्नु। त्यो के आउटलेटको साइडमा एकजना बुढी बजैको पसल थियो नि सानो सानो, त्यो पसल अहिले सारेको हो कि बेच्यो र?
त्यो छैन र, खै थाहा छैन, हामी नगएर होला नि, छ नि किन नआउने।
आजकल छैन। जाऊँ न त्यहाँनिर, जाऊँ न त्यहाँनिर अहिले।
त्यो त कताबाट पो म त बाटै बिर्स्यो त यार त्यो त।
त्यही हुँदै घुम्नु भिडमा हाल्यो, जता जता मिल्छ उता छिर्ने।
टोकियो पुग्यो होला फेरि।
त्यस्तो त्यस्तो ठाउँमा नि होटेलहरू है, हेर्न त्यहाँ इसोला होटेलहरू टन्नै छ। त्यहाँ पर पनि रहेछ। यस्तो कुना कुनाको होटेलमा पनि कहाँको मान्छेहरू आउँछ नि त्यसरी यत्रो यत्रो ठुल्ठुलो बिल्डिङ बनाएर रहेछ। किरिनमा पो ल्यायो हो।
यता साइड आउटलेट त
अघि नैको रुट कस्तो लाग्यो रिया? राम्रो लाग्यो सुनसान?
सानो लाग्यो छ त।
सुनसान।
अझ मलाई त पहाडको के अस्ति नै यो हाम्रो गाडी लिन आउने बेला आएको थियो है, पहाडको बाटो ओह्रालो उकालो हिँडेको हिँडे गुम्टी के हिँडेको हिँडे, त्यस्तो बाटो हिँड्न मन लाग्यो मलाई।
अनि त्यो जानलाई त कहाँ जानु र कि जावातिर जानु पर्यो कि त्योनेरै जानु पर्यो? अन्त छैन त अनि पहाड जस्तो बाटो।
ए कहाँबाट? यहीँबाट होइन नि त साँच्चै।
तिन गियरमा चलाउनु
पैसा भएकोमा ट्रकै ट्रक।
चार गियरमा त छ।
यस्तोमा क्लच पुरै थिच्ने, ब्रेक हान्ने होइन, अनि त्यो अघि नैको झट्काले हिँडिरहेको हुन्छ नि त, अनि दुई गियरमा ल्याइसक्यो हुनुपर्छ, अनि टक्क अनि थिच्नै पर्दैन कि। ऊ हेर्नु जाने रिया, त्यही त्यस्तो बजेको दोकान
के? अँ हो के रे, अब कहाँ हो कहाँ हो बिर्सिसक्यो।
त्यही त हो नि,
यही हो।
पार्किङ गरेर
होइन?
खै त कहाँनिर हो त नि?
अब यो भयो के अरे होइन, तिमीलाई देखाउँछु।
लेफ्ट जाने छ।
यही चोकदेखि मास्तिर
हामी उतै त हो नि, उता के अरे अब त्यो होइन, त्योदेखि अलि उताको चोकमा त हो नि।
टोकियो भन्ने लेखेको छ त्यो। जाउन त छ भने अन्त अहिले बन्द भइसक्यो होला, 8 भइसक्यो यतिखेरसम्म।
अब हामी यो के अरे हामी काइन्समा के अरे काइन्समा पस्नेलाई यहाँबाट गाडी हाल्छौँ नि त होइन।
अँ क्या
त्यो बजेको दोकान अलि उता आउँछ, यता टोकियो त्यो भयो, तर अहिले त बन्द भइसक्यो होला कि।
को बचाइ
8 बजे त
पेट्रोल पम्पको
ए के हो यो त, यही त हो नि।
दाइसोदेखि छिर्ने।
ए घर त भत्काएछ, यहाँ थियो नि त है यो।
ए यो भट्काएको हो यो।
छैन, त्यो भत्काएछ, यसको छैन।
कतै सार्यो होला नि, कतै सार्यो होला नि।
त्यो पार्किङ बनायो, पार्किङ बनायो, पार्किङ बनायो।
पार्किङ होला, घर थियो क्या, रहेनछ।
के बेच्थेन र त्यो आमाले?
अनि यतातिर दाइजो भयो।
के बेच्थेन र बाबा?
ए दाइसोको साइडमा त रहेछ नि।
बाबा के बेच्थेन र? के बेच्थेन र त्यो बजारले?
सब्जीहरू आलु प्याज टमाटर।
दाइजो पनि बन्द भयो होला है।
बन्द भयो क्या अब त, रात लगाइसक्यो, क्लोज भनेर लेखेको छ।
किन जाने र दाइसो? कहाँ दाइसो त राति?
है यो त वान वे पो रहेछ होइन, यता देखाएको छ त, त्यही हो कि के हो?
अँ वान वे होला।
त्यही होला है।
हो क्या, उता जाने बाटो हो त नि।
उता जानै मिल्दैन।
कता? ए अँ बिचमा ऊ रहेछ नि त,
अनि
त्यही भएर पो यस्तो गरेको रहेछ।
म त के वान वे होइन, टु वे हो यो, टु वे।
बान्दा रहेछ नि त, मान्छे झोकिन्छ भनेर क्या होइन। यो
वान वे भनेर क्या।
यहाँबाट यता जाउँ ल।
कता?
यो फेरि कुन लोसन आयो यार?
ए यहाँ सिधै गएर त कुपतिर पुग्दैन र।
एप्पल ग्रुप।
मान्छे के लगाउनु?
मलाई त निन्द्रा लाग्यो, घर गएर घोत्रुको सुत्छु। बाउ छोराले के के बनाएर खाने खा।
अस्ति यस्तो सट्टा रहेछ, हामीले नदेखेर यार फर्केर बेइयो त्यहाँ।
पाउनुलाई तपहरू आएर नथिचेर निकाल्यो होला। अनि कसलाई आएर टाटेसीलाई सोध्यो भन्थ्यो है, ल अरे यिनको ब्रेकर।
ब्रेक होइन, गियरमा लानु।
ए गियरमा त्यस्तो प्याक गरेपछि।
अनि बिचको सबै एउटा पार्किङ हो।
सबै त कहाँ हुने र, आफ्नो आफ्नो छ।
ल गाइस, आजको चाहिँ नाइट ड्राइभ चाहिँ आजलाई यति नै भयो। अब चाहिँ फेरि पछि कुनै दिन अझ योभन्दा पनि खतरा नाइट ड्राइभ जानुपर्छ है बाबु है, फ्यामिली भएर एकदम अँध्यारो होइन, उकालो घुम्ती, उकालो ओह्रालो घुम्ती के, त्यस्तो खालको जङ्गलै जङ्गलको नाइट ड्राइभ जाने कि है। अब चाहिँ अर्को झन् नाइट ड्राइभ चाहिँ झन् खतरा हुन्छ होला गाइस, प्रतीक्षा गर्नु होला है त। See you on next vlog.